स्वीकार्न सक्छ, त्यो मनुष्यलाई जीवनमा कहिले पनि आपत्ति विपत्ति पर्दैन। परे पनि परमात्माले त्यसलाई परीक्षाको रूपमा लिनुहुन्छ। तत्क्षण के हुन्छ? उसले दुःख आपत्तिबाट निवृत्ति प्राप्ति गर्छ। भक्त और भगवानको, भगवान हजुरले सबै कुरा जान्नुभएको छ, हजुर सबै कुराबाट के हुनुहुन्छ? मुक्त हुनुहुन्छ। प्रत्यक्ष परोक्ष तपाईँको दुईटा रूप छन्। प्रत्यक्ष रूपमा तपाईँ मेरो पुत्र हुनुहुन्छ, परोक्ष रूपमा तपाईँ के हो? रणरङ्गधीरम राजीवनेत्रम रघुवंशनाथम कारुण्य रूपम करुणाकरम तम श्रीरामचन्द्रम शरणम प्रपद्ये। तपाईँ त हामी सबैको लागि शरण, हामी सबैको चरणको के हो? तपाईँ वटवृक्ष जस्तै हो। हामी त्यही वटवृक्ष मुनि बसेर तपाईँबाट हामीले के छौँ? तपाईँबाट हामी संरक्षित छौँ। भक्त और भगवानको, भगवानले कुरा बुझ्नुभयो। अनि पिताजीको मुखारविन्दबाट त्यो शब्द श्रवण गर्ने इच्छा भगवानलाई पनि लागेन। अनि माताजीको चरणमा गएर, माताजी, हजुर मेरो कौशल्य भन्दा पनि तपाईँ मेरो के हो? गुणग्राही माताजी हो। मैले यही माध्यम खोजेको थिएँ, म तपाईँको मुखारविन्दबाट यही माध्यम खोज्दै थिएँ। तपाईँले सही तिथिमितिमा आज यो माध्यम तय गरेर मलाई लोक कल्याणको लागि, परोपकारको लागि, मेरा भक्तहरूको उद्धारको लागि तपाईँले मलाई मार्गदर्शन गरिदिनु भयो। भक्त और भगवानको, हर कुराको के हुन्छ? योग हुन्छ। तर भगवत कार्यको लागि योग चाहिँदैन, भगवत कार्यको लागि बेला चाहिँदैन, तिथिमिति बार केही चाहिँदैन। रामचन्द्र भगवान उचित तिथिमिति बारमा यो धरतीमा जन्मनु भएको होइन। भगवान जन्मेपछि, भगवान जन्मेको, भगवान प्रकट भएको समय नै उचित तिथिमिति बनेको हो। भक्त और भगवानको, कृष्णचन्द्र भगवान पनि उचित तिथिमिति लिएर जन्मनु भएको होइन। जब परमात्मा यो धरतीमा प्रकट हुनुभयो अनि परमात्मा प्रकट भएको तिथिमितिलाई के मानियो? शुभ मानियो। भक्त और भगवानको, सत्कार्यको निमित्त कुनै प्रकारको तिथिमितिको, देवकार्यको निमित्त कुनै पनि तिथिमितिको जरुरत पर्दैन। लौकिक कार्यको लागि तपाईँले केही कार्य गर्दै हुनुहुन्छ भने त्यसको लागि तपाईँले उचित तिथिमितिमा कार्य गर्नुपर्छ। भक्त और भगवानको, केही पाउनलाई त जुराउनु पर्यो नि, होइन? पैसा कमाउन तपाईँ कहीँ जाँदै हुनुहुन्छ भने उचित तिथिमिति जुराएर जानुहोला। कहीँ सत्कार्यको लागि जाँदै हुनुहुन्छ, ठेक्कापट्टाको लागि जाँदै हुनुहुन्छ, दोकान खोल्न जाँदै हुनुहुन्छ, हर प्रकारका लौकिक कार्य जसबाट तपाईँ उत्पादन खोज्नुहुन्छ, तपाईँको प्रफिट खोज्नुहुन्छ, फाइदा खोज्नुहुन्छ भने ज्योतिषकोमा गएर तपाईँले उचित तिथिमिति बार गर्नुहोला। कहिले दोकान खोल्ने तिथि हुन्छ, कोही व्रतबन्ध गर्ने, कोही विवाह गर्ने, बिना विवाह, बिना तिथि, बिना मिति ट्याङट्याङ मेन्ट्याङ पार्यो भने सिद्धिन्छ है भक्तहरू भगवानको। पहिला पहिला जुराएर बिहा गर्ने चलन थियो, होइन? यति गुण मिल्यो, 24 गुण, 25 गुण, 26 गुण, ओहो, कोहीको त 27 गुण पनि, होइन? अनि ती बाबाहरू 84, 85, 86, 87, 88, 99, 100 वर्षसम्म नि माता पिता मिलेरै बस्थे। माताले पितालाई असाध्य माया गर्नुहुन्थ्यो अनि पिता पनि ममताको खानी जस्तै बनेर संसारका सबै कुराहरू छोडेर माता पिताको ढिकुरका जस्तो जोडी हुन्थ्यो। अहिले त बिहा गरेको ट्याङट्याङ मन्ट्याङ गरेर ल्याएको 2 वर्षभित्रमा महामारी भइहाल्छ। भक्तहरू भगवानको, मिलाउनु पर्यो है, मिलाउनु पर्यो। नमिलाइकन केही नगर्नु। लौकिक कार्यको निमित्त हाम्रो धर्मशास्त्रले जो कुरा इङ्गित गरेको छ, तपाईँ त्यो शास्त्र विपरीत जानुभयो भने तपाईँको जीवनमा राम्रो फल मिल्दैन। अहिले अमेरिकामा वार्षिक विवाह गरेका मध्ये 80% मान्छेले के गर्छ? डिभोर्स गर्छ, होइन? त्यसले गर्दा अब ब्लड चेक गरेर मात्रै विवाह गर्ने नियम अमेरिकाले बनाउँदैछ। ब्लड चेक गर्ने, ब्लडमा पनि सेम ब्लड अनि विपरीत, ए ग्रुप हो कि बी ग्रुप हो कि सी के छ, एबी हो कि, है? ब्लड ग्रुप मिलायो भने भावना मिल्छ, ब्लड ग्रुपमा पनि भावना मिल्छ। तपाईँको कुनै इष्टमित्र बन्धु बान्धवलाई ठुलो बिमार लाग्यो, उसलाई ब्लड दिन पर्यो भने तपाईँको ब्लड ग्रुप नमिलाइकन ब्लड दिनुभयो भने के हुन्छ भने त्यो मान्छे मर्छ। यसर्थ ब्लड ग्रुप मिलाएर विवाह गरियो भने भावना पनि मिल्छ, उसको जिन्स पनि मिल्छ, उसको स्वभाव पनि मिल्छ, कल्चर सबै मिल्छ। यसर्थ उनीहरूले हेराउन कराउन जान्दैनन् के रे, के गर्ने भने ब्लड मिलाएर विवाह गर्ने। भक्तहरू भगवानको, भगवान त्यहाँबाट पिताजीको साथमा आउनुभयो, माताजीको इच्छा पनि पूर्ण गरिदिनु भयो। पिताजीको साथमा आउनुभयो, पिताजीलाई दण्डवत प्रणाम गर्नुभयो, ढोग गर्नुभयो। पिताजी, तक्षक म आजै गृह छोडेर, राज्य छोडेर जाँदैछु, तपाईँको अर्को पुत्रलाई राज्यको अधिकारी बनाउनुहोला, परन्तु राज्यको अधिकारी लिने पुत्र अहिले यहाँ साथ यहाँ छैन, मैले अनुमति प्रदान गर्ने उसैलाई के दिनुहोला, राज्य दिनुहोला। भक्तहरू भगवानको सक्छ कसैले त्यसो गर्न? अहिले पिउनमा जागिर गएको छ भने सक्दैन। हाम्रो मन्दिरमा पनि कोही सदस्य यहाँ टाँसियो भने ज्यान गयो छोड्दैन, होइन? को को आउँछन् बाबु, कतिजना छन् भनेको, ए स्वामीजी खै अब के भन्ने, व्यथा यस्तै छ, होइन? ऐपछि नआए पनि महायज्ञमा त आउनु पर्यो नि हो, समितिमा भएपछि यस्तो नि हुन्छ कहीँ? समितिको मान्छेको हो मैले चिन्दिनँ, यस्तो भएपछि क्यारेर कसरी समितिको सदस्य भइन्छ, होइन? जसले जे कुराको दायित्व लिएको छ त्यसले त्यो कुराको दायित्व पुरा गर्न सकेन भने बसेर कुनै अर्थ हुन्न, उसलाई पुण्य प्राप्ति हुँदैन। पुण्यको विपरीत जे हुन्छ उसलाई त्यही कुरो प्राप्ति हुन्छ। भक्तहरू भगवानको 1000, हाम्रो नारी जागृतिका सदस्य 1000 छन् भन्दै थिए, आज भरे हेरौँ अब यिनीहरूको पाइन कति रहेछ, हामीले पनि देखिन्छ। आज भरे हाम्रो नारी जागृतिको तर्फबाट सन्ध्याकालीन आरतीमा समावेश हुने कुरो छ। सहयोग त धेरै छ नारी जागृतिको, यिनीहरू नारीहरू नभएछ त हामीले त यज्ञ गर्ने हिक्मत नगरे नि हुन्छ, होइन? परन्तु संस्थामा जति पनि आजीवन र साधारण सदस्यको रूपमा आबद्ध हुनुहुन्छ उहाँहरू भरेको सन्ध्या आरतीमा आउने प्रयत्न गर्नुहोला, किनकि संस्थागत एउटा निर्णय पनि छ। अनि संस्थागत रूपमा प्रस्तुत हुँदाखेरि यो प्रस्तुतिले समाजमा सही एउटा भाइब्रेसन पनि दिन्छ। तपाईहरूको प्रस्तुति अरूको लागि मार्गदर्शन बन्छ, तपाईहरूको प्रस्तुति अरूको लागि आध्यात्मको एउटा संरक्षण, धर्मको एउटा संरक्षणको पाटो बन्छ। तपाईहरूको भरेको प्रस्तुति संसारका धेरै मान्छेहरूले हेर्छन् अनि उनीहरूलाई पनि धर्मको माध्यममा, धर्मको आचरणमा लाग्ने, तपाईहरूको सङ्गठनमा आउने उहाँहरूलाई पनि ठुलो के मिल्छ, प्रेरणा मिल्छ। सकेसम्म ड्रेसै लगाएर आउनु होला भक्तहरू भगवानको। कोही काला, कोही सेता, कोही हरिया, कोही पहेँला, कोही निला भएर आउने होइन है, होइन? चट्ट ड्रेस लगाएर चटक्क परेर आउने, कोरी बाटी चुलठी आँखालीमा गाजलु कति राम्री पुतली, यस्तो भएर आउनुपर्छ भक्तहरू भगवानको। भगवान दशरथको साथमा गएर अनुमति प्राप्ति गर्नुभयो र भगवानले आफ्नो गृह त्याग गरिदिनु भयो, दरबारलाई त्याग गर्नुभयो। कसैले सक्छ यस्तो निर्णय लिन? कसैले सक्दैन संसारमा। उहाँ को हुनुहुन्थ्यो? उहाँ रणरङ्गधीरम राजीव नेत्रम रघुवंशनाथम कारुण्य रूपम करुणाकरम तम श्रीरामचन्द्रम शरणम प्रपद्ये। परमात्माले आफ्नो गृह त्याग गर्दै गर्दा उत्तराखण्डतर्फ हेर्नुभयो। उत्तराखण्डतर्फ किन हेर्नुभयो भने आफ्नो भूमि, परमात्माको आफ्नो भूमि हो उत्तराखण्ड। परमात्मा जुन दिनमा यो धरतीमा धरातलमा झर्नु भएको थियो, परमात्माको पाउ यो धरतीमा पर्दाको दिनमा सर्वप्रथम उत्तराखण्डको पुलह क्षेत्र, पुलह आश्रम यानि कि मुक्तिनाथमा परमात्माको चरण स्पर्श भएको थियो। त्यही चरण स्पर्श भएको भूमिमा स्वयं परमात्मा शालिग्रामको रूपमा अझ पनि विराजमान हुनुहुन्छ भक्तहरू भगवानको। कोही गइया छ मुक्तिनाथ? मुस्ताङको मुक्तिनाथ कोही पुग्नु भएको छ? धन्यवाद। जीवनमा एकपटक सकेसम्म बुढाबुढी नै भएर जाने, जीवनमा यो जिउँदै अवस्थामा तपाईँहरू मुक्तिनाथ बुढाबुढी भएर जानु भएन भने माथि गएर सँगै बस्न पाइन्न अरे। बुढाबुढी अब योसित त जात्रै मलाई त असाध्यै कटाक्ष लागेको छ, माथि पनि गयो भने त्यसले सताउँछ भन्ने सोच्नु भएको छ भने नजानुहोस्, नत्र बुढाबुढी माथि फेरि गएर सँगै बस्ने मन छ भने एकपटक मुक्तिनाथको दर्शन गर्न जानुहोला भक्तहरू भगवानको। किनकि त्यो स्थान परमात्मा सबभन्दा पहिला यो धरातलमा पदार्पण हुँदाखेरि परमात्माको जो पटल अक्ष छ, यानि कि परमात्माको पद छ पुलाश्रम यानि कि मुक्तिनाथको, जहाँ अहिले पुलाश्रममा मन्दिर छ, मुक्तिनाथ भगवानको मन्दिर छ, त्यही मन्दिरमा परमात्माको पदचिन्ह अहिले पनि स्थापित छ। जहाँ परमात्माले आफ्नो हात हस्तकमल राख्नुभयो, त्यो हस्तकमल राखेको ठाउँमा अहिले पनि अग्नि प्रज्वलित छ भक्तहरू भगवानको। उत्तराखण्डतिर हेर्नुभयो अनि परमात्माले के गर्नुभयो? स्तुति गर्नुभयो। कसको? आफ्नै स्वरूपको परमात्माले स्तुति गर्नुभयो। के भन्नुभयो भने नमस्ते पारब्रह्म, नमस्ते परमात्मने, सर्वहिताय नमस्तुभ्यं मुक्तिनाथो नमो नमः।
नमस्ते सबैले भन्ने है, नमस्ते। हात जोडेर, दुईटा हात जोड्ने, राम्रोसँग प्रार्थना गर्ने, गडबड नगर्ने। मेरो लागि होइन, सबै तपाईँहरूकै लागि हो। मैले जे भनिरहेको छु, जे गरिरहेको छु, जे सिकाइरहेको छु, जे आज्ञा गरेको छु, तपाईँहरूको अगाडि बसेर जो प्रार्थना गरेको छु, त्यो मेरो निमित्त होइन। मेरो लागि केही चाहिँदै चाहिँदैन। मेरो लागि त मुक्ति पनि मैले त्यागिसकेको हो। मेरो लागि त मुक्तिको पनि जरुरत छैन। हामी त भगवान्सँग पनि च्यालेन्ज गर्छौँ, भगवान् नसक्नुहुन्छ भने मुक्ति दिनुहोस्, नसके ठिकै छ, मेरो लागि के। तर हामी जे गर्छौँ सबै भक्तको कल्याणको लागि गर्छौँ। हामी जे सिकाउँछौँ तपाईँहरूले आत्मसाक्षात्कार यानि कि अन्तर्देहबाट त्यो कुरोलाई स्वीकार गर्नुभयो भने त्यहाँ तपाईँकै कल्याण हुनेछ भक्त और भगवानको। नमस्ते, राम्रोसँग भनौँ न, नमस्ते नमस्ते नमस्ते। पारब्रह्म पारब्रह्म। अलि मजासँग भनौँ न, के हो यस्तो बिहान प्रसाद खाएर आइएन? आज हाम्रो भण्डारा छ, भव्य सभ्य भण्डारा छ आज पनि, बडा विचित्र। हिजै 30-35 हजार रुपियाँ आज भण्डाराको लागि व्यवस्था भएको छ। भण्डाराको हाम्रो मार्केटिङको संयोजक हाम्रो पनेरू बाबु, पनेरू बाबुलाई मैले भण्डारामा के के छ ल्यायो बजारबाट भनेको, आ स्वामीजी पैसा आएको आइछ, किनेर ल्याउने हो भक्तहरू भगवानको। यज्ञ यज्ञादिमा पैसा जो भक्तहरूबाट यज्ञको लागि पैसा अर्पण भएको छ, यज्ञ अवधि नसिद्धिएसम्म त्यो पैसा बाहिर लानै हुँदैन। यदि त्यो पैसा बाहिर लग्यो भने यज्ञ खण्डित हुन्छ भक्तहरू भगवानको। यज्ञको अवधिमा जे चाहिन्छ सबै कुराहरू हामीले भिक्षाटनबाट मागेर ल्याउने, पैसै तिर्न।